सत्यको उज्यालो। सुन्दर पहाडी गाउँमा चञ्चल, रमाइला र जिज्ञासु बालबालिकाहरू बस्थे। तिनीमध्ये अर्जुन, सरिता, रवि र माया चारजना मिल्ने साथीहरू थिए। उनीहरू विद्यालयमा पढ्थे, तर स्कुल बाहिर खेल्न, घुम्न तथा नयाँ कुरा सिक्न उनीहरूलाई निकै मन पर्थ्यो। गाउँका हरिया डाँडामा दौडनु, खोल्सामा पौडिनु, रुखका हाँगाहरूमा झुन्डिनु, साँझ परेपछि घरमा आमा बुवासँग रमाइला कथाहरू सुन्नु, यी सबै रमाइला क्षणहरू उनीहरूको दिनचर्या नै थियो। तर खेल्दै खेल्दै उनीहरूले सधैँ केही न केही नयाँ सिक्थे। एक दिन विद्यालयको खेल मैदानमा सबै बालबालिका दौड प्रतियोगिताका लागि भेला भए। गुरुले भन्नुभयो, आजको दौड जित्नेले पुरस्कार पाउनेछ। त्यसैले सबैजनाले इमान्दारीपूर्वक दौडनुपर्छ। अर्जुन र रवि निकै छिटो दौडन्थे। दौड सुरु भयो। सबैले आफ्ना खुट्टाहरू अगाडि बढाए। अर्जुन अघि थियो, तर अचानक ऊ लड्यो। रविले उसलाई देख्यो र रोकिएर सोध्यो, तिमी ठिक छौ? गुरुले यो देखिरहनु भएको थियो। रविले दौड जित्न सक्थ्यो, तर उसले अर्जुनलाई उठाएर अघि बढ्न मद्दत गर्यो। यसरी अर्जुनले पनि दौड पुरा गर्यो। खेल सकेपछि गुरुले, साँचो जित भनेको अरूलाई सहयोग गर्न सक्नु हो। रविले असल साथी जस्तो व्यवहार देखायो। आजको जित नै रविको इमान्दारी र सहानुभूतिको हो। सबै बालबालिकाहरूले सिके, खेल जित्नु मात्र ठुलो कुरा होइन, तर इमान्दारी र मित्रता अझ ठुलो कुरा हो। एक दिन बालबालिकाहरू खोल्साको छेउमा खेल्दै थिए। उनीहरू पानीमा ढुङ्गा फालेर घर बनाउने खेल खेलिरहेका थिए। त्यो बेला माया अचानक चिप्लेर लडिन् अनि उनको चप्पल खोल्सामा बगायो, खोलाले बगायो। साथीहरूले डराउँदै भने, हामी कसरी आमा बुवालाई भन्ने? माया, तिमीले भन्नु पर्दैन, अरू नै कसैले लग्यो भनेर भनिदेऊ। तर मायाले सोचिन्, झुट बोल्नु ठिक होइन। त्यसैले उनी घर गएर आमालाई सबै कुरा खुलस्त बताइन्। आमाले मायालाई अँगालो हान्दै भनिन्, झुट बोलेर गल्ती लुकाउनु राम्रो होइन। साँचो कुरा भनेकी छौ भने म खुसी छु। अर्को पटक ध्यान दिनु है। अरू साथीहरूले पनि सोच्न थाले, झुट बोल्नु सानो गल्ती जस्तो देखिए पनि साँचो कुरा बोल्नु नै राम्रो हो। अर्को दिन गर्मीको मौसम थियो। गाउँको एउटा रुखमा फलेका आँपहरू देखेर बालबालिकाहरू लोभिए। सरिताले भनिन्, हेर त, ती आँपहरू कति मिठा देखिन्छन्। रविले भन्यो, हो, तर त्यो बगैँचा काकाको हो, हामीले सोध्नुपर्छ। अर्जुनले भन्यो, सोध्ने हो भने नदेलान्, चुपचाप टिपिहालौँ। तर माया टसको मस भइन्, हामीले अरूको अनुमति बिना केही लिनु हुँदैन। उनी बलियो रूपमा उभिइन्। त्यसै बेला बगैँचाका काका आए र बच्चाहरूलाई आँप टिप्न खोज्दै गरेको देखे। उनीहरू लाजले गले, तर काकाले मुस्कुराउँदै भने, साँचो कुरा भन्न हिम्मत गर्नुपर्छ। जसले असल व्यवहार गर्छ उसलाई जीवनमा सम्मान र माया मिल्छ। तिमीहरू राम्रो बच्चा भएका छौ। अब तिमीहरूले मेरो अनुमति लिएर आँप टिप्न सक्छौ। साथीहरूले मायालाई धन्यवाद दिए। उनीहरूले भने, सधैँ असल काम गर्नुपर्छ, नत्र हामी आफै लाजमा पर्न सक्छौँ। एक दिन रविले बाटोमा हिँड्दा भुइँमा एउटा पर्स भेट्टायो। उसले खोल्दा त्यहाँ धेरै पैसा थियो। उसले सोच्यो, यति धेरै पैसाले म मिठा परिकारहरू खान सक्छु, नयाँ खेलौना किन्न सक्छु। तर त्यसपछि उसलाई लाग्यो, तर यो पैसा मेरो होइन, अरू कसैले गुमाएको हुनसक्छ। त्यसैले उसले साथीहरूसँग सल्लाह गर्यो। अर्जुनले भन्यो, हामीले यो पैसा गाउँका मुखियासँग बुझाउनुपर्छ। सबैजना मिलेर गाउँका मुखियाकोमा गए। केही समयपछि एउटा बुढा मानिस आफ्नो पैसा हराएको भन्दै आइपुगे। मुखियाले पैसा देखाए। बुढा मानिसको अनुहार खुसीले चम्कियो। उनले भने, यो पैसा मेरो हो। म धेरै दुःखी थिएँ। तिमीहरू जस्ता असल बच्चाहरूले यो फिर्ता दिएकोमा म धेरै खुसी छु। रविले त्यस दिन महसुस गर्यो, जसको वस्तु हो उसैलाई फिर्ता दिनु हाम्रो कर्तव्य हो। इमान्दार मानिस सधैँ सम्मानित हुन्छ। इमान्दारी खेलमा मात्र होइन, जीवनभर नै इमान्दार बन्नुपर्छ। झुट बोलेर आफ्नो गल्ती लुकाउनु राम्रो हुँदैन। अरूको अनुमति बिना केही पनि लिनु हुँदैन। सही बाटो अपनाउने मान्छेलाई सधैँ सफलता मिल्छ। सच्चा साथी भन्ने जब साथीहरूलाई कठिनाइ पर्छ, हामीले साथ दिनुपर्छ। हराएको सामान फिर्ता दिने इमान्दार व्यक्ति सधैँ सम्मानित हुन्छ। बाल्यकाल रमाइलो हुन्छ, तर खेल्दै खेल्दै नै जीवनका महत्त्वपूर्ण पाठहरू सिक्न सकिन्छ।
अर्जुन, सरिता, रवि र मायाको जस्तै हामी सबैले इमान्दारी, मित्रता र सत्यको बाटो समात्नुपर्छ। राम्रो व्यवहार गर्ने मान्छे जीवनमा सधैँ अघि बढ्छ।